नेपालीको महान् चाड दशैँको चहलपहल सुरु भइसकेको छ। दशैँमा किनमेल गर्नेदेखि घर जानेहरूको क्रम बढिरहेको छ। यसैगरी कलाकार र संगीतकारहरू पनि कोही दशैँमा घर जाने योजनामा छन् भने कोही काठमाडौँ नै बसेर दशैं मनाउने सोचमा छन्। गायिका बेनिसा पौडेल भने गाउँतिर गएर साधारण तरिकाले परिवारसँग बसेर दशैं मनाउने योजना रहेको सुनाउनुहुन्छ।
अरे घरमा बाबा मम्मीले त्यसै भन्नुहुन्छ। स्कुलदेखि नै एकदम गाउन, घरदेखि नै भनौँ न, सानै बेलादेखि नै टिभीहरू हेर्दै गाउन ओर्न इन्ट्रेस्ट गर्ने। अनि पछि चाहिँ बाबा मम्मीले चाहिँ मेरो इन्ट्रेस्ट बुझेर म्युजिक क्लासहरू सानैबाट जोइन गराइदिनु भयो। अनि त्यो पछिबाट चाहिँ अनि अब गाइरहने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यतै जान्छ जस्तो उहाँहरूलाई फिल भएर अनि जस्ट त्यसरी आएँ म चाहिँ। रेकर्डिङहरू थियो मेरो अलिअलि। मेरो पहिलो गीतको रेकर्डिङ चाहिँ 2018तिर थियो, 17 त्यस्तैतिर थियो। आँखैमा लाउने भन्ने, त्यो चाहिँ लक्किली एकदम राम्रो पनि भएको थियो त्यति बेला त्यो गीत। अनि पछि पछि मैले गीतहरू रेकर्डहरू पनि गरिरहेको थिएँ। अनि गर्दा गर्दै बिचमा म गएको आइडलमा।
बाल्यकालको दशैं र अहिले धेरै फरक लाग्छ। दशैं भन्ने बित्तिकै पैसा दक्षिणा कति आउला भनेर आशा लाग्ने, कसले कति देला भनेर अपेक्षा गर्ने गर्दथ्यौं। नयाँ लुगाको खुब सोख हुन्थ्यो। अहिले चाहिँ त्यस्तो खासै नहुँदो रहेछ। एज जति जति बढ्दै गयो त्यति त्यति खास नलाग्दो रहेछ।
कस्तो हुने रहेछ भन्दाखेरि आफू चाहिँ अलिकति आउने बेलामा चाहिँ अलिकति चाहिँ कस्तो भन्दाखेरि रियाजहरू गरेर, राम्रो प्र्याक्टिस गरेर, राम्रो साधना गरेर आयो भने चाहिँ सजिलो हुन्छ होइन। अब प्र्याक्टिसै बिना आयो भने चाहिँ अलिक गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ, किनकि यहाँ त मैदान हो नि त, यहाँ त जस्तो पनि खालको मान्छे भेटिन्छ नि त हामीले त होइन। अब मैदानमा आइसकेपछि त आफू त प्रिपेयर भएर त आउनु पऱ्यो, बरु टाइमै लाग्यो। त्यही कारणले गर्दाखेरि अलिकति आफू सेल्फ प्रिपेयर भएर चाहिँ आउनु जरुरी छ। हजुर, मैले लिएको थिएँ। मैले चाहिँ हाम्रो आदरणीय गुरु चण्डीप्रसाद काफ्ले सरसँग लिएको थिएँ। उहाँबाट 2, 2.5, 3 वर्ष क्लास लिएँ। सबै खालकोमा लाग्छ मलाई चाहिँ। हजुर, मलाई चाहिँ के लाग्छ भने एज अ सिङ्गर भइसकेपछि चाहिँ अब सबै खालको गीत गाउन सक्नु नै अलिकति भर्सटाइल पनि देखिन्छ होइन। मलाई चाहिँ एउटै जनरमा बसेर आफ्नो त्यो कम्फर्ट जोनमा भन्दाखेरि पनि त्यहाँबाट निस्केर सबै खालको ट्राई गरौँ भनेर सुन्न पनि गीतहरू पनि सबै खालको सुनिरहेको हुन्छ, सबै राम्रो लाग्छ। त्यही भएर यही भन्ने स्पेसिफिक छैन, सबै मनपर्छ।
2018मा आँखैमा लाउने गाजल सकियो भन्ने बोलको गीतबाट सांगीतिक यात्रा सुरु गरेकी पौडेललाई सानैदेखि नै गीत संगीतमा रुचि थियो। उहाँले स्कुल पढ्दा गीत गाउने गरेकाले पछि परिवारले संगीत कक्षामा भर्ना गरिदिएको सुनाउनुहुन्छ। पहिलो गीतले राम्रो चर्चा पाएपछि अन्य गीत रेकर्ड गर्ने सिलसिलामा उहाँ नेपाल आइडलको मञ्चमा पनि उक्लिनु भएको थियो।